तपाईँ हो को? किन अन्तर्वार्ता ल्याउनु तपाईँको?
म हुँ हिरा गुप्ता, ट्राफिक चौक। अन्तर्वार्ता दिन आएको।
अनि
अब दिइरहेको छु के र।
के खाएर यस्तो ह्यान्डसम हुनुहुन्छ?
अब यो भोला गुटखा खाएर ह्यान्डसम भइहाल्छु म।
अब तपाईँ हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
1 करोड पहिला त गएर एक हाफ चाउमिन खान्छु, अब बचेको पैसा लगेर घर राख्छु।
1 करोड भेटाउनुहुन्छ, चाउमिन खान जानुहुन्छ तपाईँ। 2 करोड भेटाउनु भयो भने?
अन्डा चाउमिन।
अनि 3 करोड,
3 करोड बेचायो भने अलि मासु पनि मिसाउने त्यसैमा।
4 करोड।
अब 4 करोड भयो भने त पुरा त्यो के भन्छन् रे खानेकुरा, त्यो चाउमिनवाला एउटा भन्छन् नि स्पेसल, ठ्याक्कै त्यसैको अर्डर दिइहाल्थे।
अब लौ 10 करोड भेटाउनु भयो, के गर्नुहुन्छ?
अब 10 करोड भेटायो भने घरमै पकाएर खान्छु, होटलमा जान्न।
अहिलेसम्म एकदम बढी पैसा भेटाएको कति तपाईँले?
बढी भए पैसा भेटाएको, सबभन्दा बढी पैसा भेटाएको 50 रुपियाँ जति भेटाऊँ,
कहाँ भेटाउनु भयो?
त्यही ट्राफिक नजिकै।
कसको हो त्यो पैसा?
अब त्यो थाहा पाए भए त लगेर दिने थिएँ कि थाहै पाइनँ कसको।
त्यो मेरो पैसा हो।
तपाईँको हो?
दिनुहोस्।
होइन, 5को भेटाएको थिएँ। ल दर्शक बिगहरू, दर्शन के भन्छन्, जोक सुनाउन गइरहेको छु, ल ध्यान दिएर सुनिदिनु होला।
हजुर, ताली। ल,
मैले पनि बजाउनु पर्छ,
त्यसो भाइरल हुन मन छ भने रुनुहोस्।
रुनै पर्छ।
अब हाँस्नुहोस्, फेरि रुनुहोस्, जोडले रुनुहोस्, ऐया भन्नुहोस्,
आइया,
अझ रुनुहोस्। खै त तपाईँको आँखामा आँसु देखिन्न, कसरी भाइरल हुनुहुन्छ?
मेरो आँखामा आँसु निस्किन्न। के हो के हो?
त्यो भाइरल हुनुहुन्न तपाईँ।
ए मासु निकाल्नै पर्छ।
भैँसीले कि
भैँसीले त्यसलाई लात्ताले हान्यो, एउटा रस्सी भेटायो, खोज्यो खोज्यो एउटा रस्सी भेटायो, रस्सी ल्याएर त्यसको खुट्टा बान्यो।
बान्यो।
त्यसपछि
कति लामो हो कहानी तपाईँको?
चाहिने त्यो दुध दुहुँदाखेरि फेरि पुच्छरले हान्यो, पुच्छरले हान्दाखेरि फेरि डोरा खोज्यो, यताउता रस्सी खोज्यो, भेटाइन।
पुच्छरले हान्नु।
त्यसपछि चाहिने केही पाइन भने आफ्नो बेल्ट निकाल्यो, बेल्ट निकाल्दाखेरि उसको पुच्छर बानीकै रहेको थियो, उसको स्वास्नी ठ्याक्कै ढोका खोली, ढोका खोल्दाखेरि स्वाट्ट उसको प्यान्ट चाहिने तल झऱ्यो। अब उहाँबाट त्यो कराउँदै आई, थत्तरी कि यो त चाहिने बजारको केटीहरूले त बर्बादै पार्यो, त हाम्रो भैँसीले पनि न माइतको भैँसीले पनि छोड्ने नभयो भन्दै गाली गर्दै आई।
फेरि हाँस्नुहोस् त, रुनुहोस्, अझ जोडले रुनुहोस्, अझ अझ जोडले रुनुहोस् न, किन हाँसिरहेको? अझ जोडले रुनुहोस्।
जति रोए पनि आँसु निस्किन्न, मेरो आँसु सुकिसके जस्तै लाग्छ।
ल,
ओ खै के पान बनारसवाला, ओ खै के पान बनारसवाला। अब त्योभन्दा अगाडि के हो?
हिरो बनेर के गर्नुहुन्छ?
अब हिरो भनेपछि यसो गुन्डा सुन्डाले हान्न पाइन्छ कि, त्यही भएर हिरो बन्न खोजेको।
गुन्डालाई हान्न पाइन्छ? कसरी हान्नुहुन्छ?
अब हात घुसाले,
हातले हान्नुहुन्छ?
हातले लात्ताले,
अनि त्यो गुन्डाले पनि त हान्ला के अरे तपाईँले?
त्यहाँ त्यो हान्ने बित्तिकै मेरो पत्तै लाग्दैन कहाँ पुगे हुन्छु।
अनि हिरोइन चाहिँ कस्तो खालको मनपर्छ तपाईँलाई?
हिरोनी अलि राम्रो होस्,
कस्तो राम्रो भने कस्तो?
म जस्तै गोरी होस्।
तपाईँ त कालो हुनुहुन्छ, कहाँ गोरो हुनुहुन्छ?
कालो छु। अब नुहाउँदाखेरि अलिअलि गोरो हुन्छु के र,
कालो मात्रै होइन, तपाईँ त कालो हुनुहुन्छ।
नुहाउँदाखेरि त एकछिन त गोरो भइहाल्छु। ए
तर तपाईँ चाहिँ एकदम झिल्के हुनुहुन्छ अरे होइन?
झिल्के झिल्के के हो?
झिल्के भने बढी एकदम उत्ताउलो
हो, पाखण्डी होइन।
पाखण्डी हुनुहुन्छ तपाईँ। रक्सी खानुहुन्छ कि हुन्न?
न रक्सी खान्न।
डुङ्गो गनाउँछ त।
रक्सी बियर यो कसैले पनि भन्न सक्दैन कि आफ्नो पैसाले किनेर खाछन् भनेर। आजसम्म कसैले पनि भन्न सकिन। कसैले दियो भने फेरि छोड्दैन। अब
अहिलेसम्म दान दक्षिणा कतिलाई दिनुभयो?
दान दक्षिणा त मैले कसैले पनि खाली जान दिन्न।
हो, मलाई दिनुहोस् त अहिले, मलाई
खुल्ला छैन।
म बटाएर फर्काइदिन्छु।
अस्ति नै एकजनाले दिएको थियो 10को नोट, खुल्ला गराएर ल्याउँछु भनेको अहिलेसम्म फर्के छैनन्।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी के भन्न चाहन्छौँ भने यो भिडियो हामीले रमाइलोको लागि बनाएका छौँ र उहाँबाटै अनुमति ल्याएर रमाइलोको लागि, मनोरञ्जनको लागि यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यहाँ प्रयोग भएका शब्दहरू साँच्चीकै उहाँलाई आक्षेप लगाउन, गाली गर्नलाई भनिएको होइन, रमाइलोको लागि भनिएको हो र यसलाई त्यही अनुसारले ल्याइदिनु होला। यति बेला टिकटकमा म भाइरल बन्छु भन्दै हिँडेको एकजना सबै दर्शकको गुनासो के छ भने तपाईँले भोला खाएर बोल्नुभयो भन्ने छ नि, टिकटक भाइरल भएको छ नि तपाईँको, भोला खानुभयो भन्ने छ।
अब भोला नखायो भने टिकटकै निस्किन्न। अब तपाईँले सुर्ती चुरोट खानुभयो होइन, तपाईँलाई खान मिल्ने, मलाई भोला खान नमिल्ने।
मैले कहाँ खान्छु चुरोट?
अस्ति नै खाए खाए जस्तो मान्छु।
टिका लगाएर आउनु भएको रहेछ, मन्दिर जानुभयो?
होइन, घरमै पूजा गरेको।
कसलाई? राजेश हमाललाई?
होइन, भगवान्लाई गर्छु।
राजेश हमाललाई भन्नुहुन्थ्यो त अस्ति त, पुज्छु राजेश हमाललाई भनेर।
राजेश हमाल अनि चाहिने त्यो ज्योति मगर, यो सब त मेरो घरमै आइरहेको थियो क्या टिभीमा।
ज्योति मगर। ज्योति मगर कस्तो लाग्छ?
ज्योति मगर ठिक लाग्छ।
के ठिक लाग्छ?
अब उसको नाच गाना प्रोग्राम अरू भन्न मिलेन।
अरू भन्न मिल्दैन? तपाईँ हो को? किन अन्तर्वार्ता ल्याउनु तपाईँको?
म हुँ हिरा गुप्ता, ट्राफिक चौक। अन्तर्वार्ता दिन आएको।
अनि
अब दिइरहेको छु क्या र।
किन ल्याउने मैले तपाईँको अन्तर्वार्ता?
होइन, अब ल्याउनै पर्यो नि।
त्यही त, किन ल्याउने? तपाईँभित्र के छ र ल्याउने?
म भित्र सानो सानो कला छ टिकटकको।
के कला छ टिकटकको?
हजुर।
तपाईँ पागल जस्तो गर्नुहुन्छ टिकटकमा। तपाईँ त टिकटकमा पागल जस्तो गर्नुहुन्छ त।
अब पागल नबन्यो भने चाहिने अब टिकटकै बन्दैन। अलि बढी पागल बनाउनुहोस्।
तपाईँलाई अझ पागल बनाउने।
हजुर।
भाइरल भएर के गर्नुहुन्छ?
भाइरल भएर अब मान्छेहरू चिन्छन्।
तपाईँलाई चिन्न पर्यो। यस्तो दारी फुल्ने बेलामा किन चिन्न पर्यो तपाईँलाई?
दाढी मात्रै फुलेछ, कपाल फुले छैन।
तपाईँ फिल्ममा हिरो खेल्छु भन्नुभयो अस्ति।
हिरो बन्न गएको, हल्का हल्का इन्टरभ्यू दिन खोजेथे, भित्र पस्नै दिएनन्, फर्केर आइगयो।
हजुर। कहाँ पस्दैन?
गेटभन्दा जहाँ सुटिङ भइरहेको थियो।
कहाँ भइरहेको थियो सुटिङ?
अब सुटिङ कहाँ भएको थियो त्यो थाहै पाइन्न।
हिरो बनेर के गर्नुहुन्छ?
अब हिरो भनेपछि यसो गुन्डा सुन्डाले हान्न पाइन्छ कि, त्यही भएर हिरो बन्न खोजेको।
गुन्डालाई हान्न पाइन्छ? कसरी हान्नुहुन्छ?
अब हात घुसाले,
हातले हान्नुहुन्छ?
हातले लत्ताले,
अनि त्यो गुन्डाले पनि त हान्ला के अरे तपाईँलाई?
त्यहाँ त्यो हान्ने बित्तिकै मेरो पत्तै लाग्दैन कहाँ पुगे हुन्छु।
अनि हिरोइन चाहिँ कस्तो खालको मनपर्छ तपाईँलाई?
हिरोनी अलि राम्रो होस्,
कस्तो राम्रो भने कस्तो?
म जस्तै गोरी होस्।
तपाईँ त कालो हुनुहुन्छ, कहाँ गोरो हुनुहुन्छ?
कालो छु, अब नुहाउँदाखेरि अलिअलि गोरो हुन्छु के र,
कालो मात्रै होइन, तपाईँ त कालो हुनुहुन्छ,
नुहाउँदाखेरि त एकछिन त गोरो भइहाल्छु। ए
तर छाला त गोरो हुन्न।
के गर्ने त्यो छालालाई?
अब छाला त त्यस्तै हो,
के गर्ने त? अनि गोरो हुनु पर्यो नि त हिरो त,
गोरो त हुनु पर्यो। क्रिम सिरिम लगाएर गोरो भइहाल्छु नि।
हो र? तपाईँ चाहिँ एकदम झिल्के हुनुहुन्छ अरे होइन?
झिल्के झिल्के के हो?
झिल्के भने बढी एकदम उत्ताउलो
हो, पाखण्डी होइन,
पाखण्डी हुनुहुन्छ तपाईँ? ह्यान्डसम त हुनुहुन्छ।
ह्यान्डसम त छु।
के खाएर हुनुहुन्छ यति ह्यान्डसम?
अब के खाने हो, दाल भात खाने हो के र त्यस्तै ह्यान्डसम भइहालिन्छ।
तरिका के खाने हो? गुटखा खाएर ह्यान्डसम भएको छ भन्नुहोस् न यार। अनि तपाईँ ह्यान्डसम हुनुहुन्छ, के खाएर यस्तो ह्यान्डसम हुनुहुन्छ?
हल्का का हजुर। अब यो भोला गुटखा खाएर ह्यान्डसम भइहाल्छु म।
गुटखा खाएर ह्यान्डसम बनिन्छ।
हजुर,
दाँत पनि सेतो रहेछ तपाईँको।
राम्रो छ, गुटखा खाएर दामी भइहाल्छ।
तपाईँ त अँध्यारोमा चाहिँ हाँस्नुभयो भने दाँत टिलिक्क टिल्किन्छ होला।
लाइटको कामै छैन।
आँखा पनि पुरै तपाईँको त नसालु एकदम।
अब भोला खायो भने अलिअलि नसालु भइहालिन्छ है।
रक्सी खानुहुन्छ कि हुन्न?
न रक्सी खान्न, रक्सी बियर यो कसैले पनि भन्न सक्दैन कि आफ्नो पैसाले किनेर खाछन् भनेर।
डुङ्गो गनाउँछ त।
आजसम्म कसैले पनि भन्न सकिन। कसैले दियो भने फेरि छोड्दैन।
बिहानै खाएर आउनुभयो आज?
होइन, खा छैन।
गनाइरहेछ त।
कहिले कहिले त्यस्तै हो, खाने नत्र खान्न।
त्यही त, आज खानु भएको छ कि छैन? गनाइरहेछ कि?
गनाइरहेछ। अब चिया त खाऊँ के र, त्यही गनाउला।
त्यही त, चियाको गिलासमा चाहिँ खानुभयो
चियाको गिलासमा खाए।
रक्सी खानुभयो बिहानै? सितन चाहिँ के खानुभयो? सितन
सितन, सितन भन्ने के बुझेन।
सितन भनेको एकदम चुतिया पागल भोसरीवाला होइन हो तपाईँ?
होइन होइन, पाप त मैले के गर्ने हो, पाप त अहिलेसम्म गरे छैन।
धर्म चाहिँ के गर्नुभयो भन्नुहोस् त?
धर्म बिहान पूजापाठ गरे, त्यसपछि चाहिँ नि अब पूजापाठ गरेको धर्मै काम हो के र। अब
अहिलेसम्म दान दक्षिणा कतिलाई दिनुभयो?
दान दक्षिणा त मैले कसैले पनि खाली जान दिन्न।
हो, मलाई दिनुहोस् त अहिले, मलाई
खुल्ला छैन।
म बटाएर फर्काइदिन्छु।
अस्ति नै एकजनाले दिएको थियो 10 को नोट, खुल्ला गराएर ल्याउँछु भनेको अहिलेसम्म फर्के छैनन्।
कतिको नोट छ अहिले तपाईँसँग?
मसँग 10-20 को होला।
खै देखाउनुहोस् त,
देखाउने बित्तिकै फेरि माग्ने हो कि।
खै हेरौँ न। खै अब तपाईँ हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
1 करोड पहिला त गएर एक हाफ चाउमिन खान्छु, अब बचेको पैसा लगेर घर राख्छु।
1 करोड भेटाउनुहुन्छ, चाउमिन खान जानुहुन्छ तपाईँ। 2 करोड भेटाउनु भयो भने?
अन्डा चाउमिन।
अनि 3 करोड,
3 करोड बेचायो भने अलि मासु पनि मिसाउने त्यसैमा।
4 करोड।
अब 4 करोड भयो भने त पुरा त्यो के भन्छन् रे खानेकुरा त्यो चाउमिनवाला एउटा भन्छन् नि स्पेसल, ठ्याक्कै त्यसैको अर्डर दिइहाल्थे।
अब लौ 10 करोड भेटाउनु भयो, के गर्नुहुन्छ?
अब 10 करोड भेटायो भने घरमै पकाएर खान्छु, होटलमा जान्न।
कति भेटाउनु भएन भने नि
कति भेटाइन भने अब खान्न।
भेटाउँछु जस्तो लाग्छ 1 करोड?
भेटाउँछु जस्तो लाग्छ के र, तर कहिले पनि भेटान्न। बिहान नै चाहिने घुमे हुन्छु, कहीँ पनि भेटान्न। बिहान नै 4 बजे घुम्छु पुरा उठेर, कहीँ न कहीँ भेटाउँछु भन्दाखेरि एक दिन 5 रुपियाँ भेटाएको थिएँ।
करोडको खोजीमा हिँड्नुभयो, भेटाउनु भयो, के गर्नुभयो त्यो 5 रुपियाँ?
5 रुपियाँ भेटाएँ हजुर। त्यो फेरि कसैले पनि भनिनँ मैले, मेरो भनेर मागिहाल्छन् भने त्यही भएर कसैलाई भनिनँ।
अहिलेसम्म एकदम बढी पैसा भेटाएको कति तपाईँले?
बढी भए पैसा भेटाएको, सबभन्दा बढी पैसा भेटाएको 50 रुपियाँ जति भेटाऊँ,
कहाँ भेटाउनु भयो?
त्यही ट्राफिक नजिकै।
कसको हो त्यो पैसा?
त्यो थाहा पाए भए त लगेर दिने थिएँ कि थाहै पाइनँ कसको।
त्यो मेरो पैसा हो।
तपाईँको हो?
अँ दिनुहोस्।
होइन होइन, 5को भेटाएको थिएँ। 50 रुपियाँ होइन, 5 रुपियाँ भेटाएको थिएँ। अनि एउटा ललिपप किनेर खाइसकेको थिएँ त्यही बेला।
ए, अनि दानमा धेरै चाहिँ कति दिनुभयो?
दानमा 5 रुपियाँ 10 रुपियाँ दिन्छु, सबलाई दिन्छु।
दिनुहुन्छ? एकदम खुसी हुन्छ नि तपाईँले दान दिँदा?
म कसैलाई निराश गरेर पठान्न, चाहे जो मान्छे दोकानमा आउनुपर्छ दिन्छु।
ए ए ए म गए पनि दिनुहुन्छ?
तपाईँ गएपछि त चिया खुवाएर पठाउँछु।
अँ भन्नुहोस्
एउटा जोक भनौँ
भन्नुहोस् भन्नुहोस्
ल। दर्शक बिगहरू, दर्शन के भन्छन्,
भन्नुहोस् भन्नुहोस्।
दर्शकबिनहरू, म एउटा जोक सुनाउन गइरहेको छु, ल ध्यान दिएर सुनिदिनु होला।
हजुर, ताली। ल,
मैले पनि बजाउनु पर्छ।
सबैले बजायो त बजाउनु पर्यो, बजाउनु अलि जोरले, अझ जोरले।
ए ल, भनिसकेपछि बजाउँला नि।
ए ल भन्नुहोस्।
एउटा केटो थियो।
अँ
एउटा केटोले दिनभरि मोबाइलमा च्याटिङ गर्ने, मेसेज गर्ने काम गरिरहेको थियो।
अँ गरिरहेको
त्यसको दिन भने पनि रात भने पनि 24 घन्टा च्याटिङ गर्ने, केटीहरूलाई मेसेज गर्ने, गर्दा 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 त्यसको धेरै दिन बित्यो।
थियो, बित्यो,
ठ्याक्कै एउटा केटीसँग त्यसलाई च्याटिङ गर्दा गर्दाखेरि लभ पर्यो।
ल पऱ्यो,
अब लभ परिसकेपछि चाहिने उसले बिहा पनि गरिसक्यो, तर उसको आदत गइन।
गरिसक्यो। के आदत?
मतलब च्याटिङ गर्ने, म्यासेज गर्ने, केटीहरूसँग कुरा गर्ने, त्यो सब त्यसले गरिराख्यो।
अँ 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 गर्ने,
बिहा गरिसकेपछि पनि गरिराख्यो।
कन्टिन्यू
उसको स्वास्नीले उसलाई धेरै चाहिने सम्झाइ, यस्तो नगर्नु भन्दाखेरि मानिन।
मान्न
ऊ दिनरात त्यसैमा लागिराख्यो।
लागिरहेको,
उसको यताउता काम पनि नगर्ने, सिर्फ च्याटिङ गर्ने, म्यासेज गर्ने गरिराख्यो।
गरिरहेको,
उसको स्वास्नी सम्झाउँदा सम्झाउँदा थाक्की।
थाकी
आखिरमा चाहिने त्यसको स्वास्नी रिसाएर माइततिर गई।
माइततिर
त्यो माइततिर जाँदाखेरि त्यसको बुवा आमा पनि कहीँ गएको रहेछन् केटीको। अब यो त चाहिने आफ्नो स्वास्नी धेरै माया गर्ने, एक्लै यहाँ बस्न सकिनँ, यो पनि पछि पछि गयो।
गयो,
ठ्याक्कै रात पर्यो।
रात
रात परिसकेपछि स्वास्नीले यो घरभित्र पस्दाखेरि स्वास्नीले पस्न दिनी, धक्का हानेर बाहिर निकालिदिई।
दिएन, निकालिदियो,
तँलाई यहाँ बस्ने होइन, त जा, त च्याटिङ गर, म्यासेज गर, मेरो पछि नलाग,
नलाग
केटीहरूसँग कुरा गर, मेरो पछि नलाग भनेर त्यसलाई बाहिर निकालिदिई।
गर, नलाग, निकालिदियो,
अब निकालिसकेपछि ऊ बिचरा के गरोस्, बाहिर सुत्यो, रात बितायो।
बितायो,
अनि अब आफ्नो स्वास्नीलाई चाहिने खुसी पार्नु पर्यो। कसरी खुसी पार्ने भन्दाखेरि उसले सोच्यो।
सोच्यो,
उसले सोच्दाखेरि ठ्याक्कै एउटा भैँसी त्यहाँ बाँधे रहेछ। भैँसीलाई चाहिने आज यो दुध निकाल्छु, आफ्नो बड्डीले खुसी पार्छु, खुसी पारेरै छाड्छु भनेर चाहिने बाल्टी त्यहाँ राखेको थियो। बाल्टी लगेर गयो।
गयो।
अब भैँसी दुध निकाल्छु भन्दाखेरि अब भैँसीको दुध निकाल्दाखेरि उसले लात्ताले हानी,
भैँसीले कि
भैँसीले त्यसलाई लात्ताले हानी। एउटा रस्सी भेटायो, खोज्यो खोज्यो एउटा रस्सी भेटायो। रस्सी ल्याएर त्यसको खुट्टा बान्यो।
बान्यो।
त्यसपछि
कति लामो हो कहानी तपाईँको?
चाहिने त्यो दुध दुहुँदाखेरि फेरि पुच्छरले हान्यो।
पुच्छरले।
पुच्छरले हान्दाखेरि फेरि डोरा खोज्यो, यताउता रस्सी खोज्यो, भेटाइन। त्यसपछि चाहिने केही पाइन भने आफ्नो बेल्ट निकाल्यो। बेल्ट निकाल्दाखेरि उसको पुच्छर बाँधिकै रहेको थियो। उसको स्वास्नी ठ्याक्कै ढोका खोली। ढोका खोल्दाखेरि स्वाट्ट उसको प्यान्ट चाहिने तल झऱ्यो। अब वहाँबाट त्यो कराउँदै आई, थत्तरी कि यो त चाहिने बजारको केटीहरूले त बर्बादै पार्यो, त हाम्रो भैँसीले पनि न माइतको भैँसीले पनि छोड्ने नभयो भन्दै गाली गर्दै आई। अब ऊ त बिचरा दुध दुहुन पो कसिरहेको हो, उसले त थाहै छैन दुध कसरी दुहुन्छन्, पहिलोचोटि पो दुहिरहेको।
हो
अब त्यहाँदेखि त चाहिने उसको भयो कहानी गडबड।
गडबड भयो।
अब त पुच्छर बाँधिरहेको, उसको प्यान्ट स्वाट्ट तल झऱ्यो। अब उसले त के गरिरह जस्तो मानी। अब त्यो हेराइमा र सब चिजमा फरक हुने रहेछ।
ठिकै छ, यस्तो कहानी रहेछ तपाईँको जीवनमा।
हजुर, मेरो नै मतलब अरूको मतलब भनेको एउटा।
तपाईँ चाहिँ टिकटकमा भाइरल बन्नै पर्यो भन्नेमा हुनुहुन्छ।
मलाई चाहिने क्यामेरामा खिच्नुहोस् होइन, मलाई भाइरलै हुने मन छ होइन।
हजुर।
अब
त्यसो भाइरल हुन मन छ भने रुनुहोस्।
रुनै पर्छ।
अब हाँस्नुहोस्, फेरि रुनुहोस्, जोडले रुनुहोस्, ऐया भन्नुहोस्,
आइया,
अझ रुनुहोस्। खै त तपाईँको आँखामा आँसु देखिन्न, कसरी भाइरल हुनुहुन्छ?
मेरो आँखामा आँसु निस्किन्न। के हो के हो?
त्यो भाइरल हुनुहुन्न तपाईँ।
ए आँसु निकाल्नै पर्छ।
भाइरल हुनु त नेचुरल गर्नु पर्यो, आँसु निकाल्नु पर्यो।
अब आँसु कसरी निकाल्ने हो?
फेरि हाँस्नुहोस् त, रुनुहोस्, अझ जोडले रुनुहोस्, अझ अझ जोडले रुनुहोस् न, किन हाँसिरहेको? अझ जोडले रुनुहोस्।
जति रोए पनि आँसु निस्किन्न, मेरो आँसु सुकिसके जस्तै लाग्छ।
यस्तो रुनु भनेको त त्यहाँ आइमै हेर्दा।
अब चाहिँ के गर्ने इच्छा छ तपाईँको?
अब के गर्ने के गर्ने होला? अब केही नगर्ने।
केही त गर्नै पर्छ।
रोएको त मान्छेहरू हेर्न लाग्थे यताउताबाट।
एउटा गीत गाउनुहोस्, हिन्दी गीत।
हिन्दी।
ल,
ओ खै के पान बनारस वाला, ओ खै के पान बनारस वाला। अब त्योभन्दा अगाडि के हो?
अब नेपाली गीत गाउनुहोस्।
नेपाली गीत, नेपाली गीत, नेपाली गीत के गाइदिने?